स्तरोन्नतिका विभिन्न क्षेत्र, आयाम र सहकार्यका विषयमा छलफल गर्न आयोजित यस कार्यक्रमले सरकारी, निजी क्षेत्र, नागरिक समाज र विकास सहायता बीचको सहकार्यलाई थप मजबुत बनाउने अवसर प्रदान गर्ने विश्वास लिएको छु। सन् 2026मा अति कम विकसित मुलुकको समूहबाट विकासशील मुलुकमा हुने स्तरोन्नतिले नेपालको समृद्धिको यात्रामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मलाई विश्वास छ। यसले नेपालको समग्र विकासमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सहकार्यको नयाँ अवसर सृजना गर्ने पनि मैले विश्वास लिएको छु। स्तरोन्नति पश्चात नेपालको लागि अन्तर्राष्ट्रिय व्यापार, विकास सहायता परिचालन, दिगो विकास लक्ष्यको कार्यान्वयन, सार्वजनिक तथा निजी क्षेत्रको प्राविधिक क्षमता वृद्धि, विपद तथा जलवायु परिवर्तन व्यवस्थापन लगायतका आर्थिक र प्राविधिक विषयमा थप दायित्व सृजना हुनेछ।